नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामी मुख स्वास्थ्य दिवसको अवसर पारेर मुख स्वास्थ्यमा देखिएका समस्या, यसका नीतिगत अवस्था र नेपालमा मुख स्वास्थ्यसँग सम्बन्धित के कस्ता कार्यक्रमहरू चलिरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर नेपाल डेन्टल एसोसिएसनका पदाधिकारीहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, हजुर, धन्यवाद।
डाक्टर साहब, आज हामीले चाहिँ यो हेल्थ डे पनि, ओरल हेल्थ डे पनि आउँदैछ, यसमा अलिकति फोकस भएर तपाईँ यो नेपाल डेन्टल एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ र यो नेपाल डेन्टल एसोसिएसन कस्तो खालको एसोसिएसन हो र यसले गर्छ चाहिँ के, हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
नेपाल डेन्टल एसोसिएसन एउटा नन गभर्मेन्टल अर्गनाइजेसन हो, होइन। यो हामीहरूको नेपालभरिको डेन्टल सर्जनहरूलाई रिप्रेजेन्ट गर्नको लागि एउटा आफ्नै एसोसिएसनको आवश्यकता पर्छ। यसलाई हामीहरूको डेन्टिस्ट्री एज सच र नेपालमा रहेका दन्त चिकित्सकहरूको पेसागत हक हितको लागि एउटा अर्गनाइजेसन चाहिन्छ भन्ने सोच बनाएर हाम्रा अग्रजहरूले 1990बाट यसलाई इस्टाब्लिस गर्नुभएको हो। इनिसियली अब सुरुमा यसमा जम्मा 50 जना हाम्रा दन्त चिकित्सक साथीहरूले खोल्नुभएकोमा हाल आएर यसमा झन्डै झन्डै 1076 दन्त चिकित्सकहरू आबद्ध हुनुहुन्छ।
1076।
हजुर, 1076 जना आबद्ध हुनुहुन्छ भनेदेखि अरू बाँकीहरूलाई पनि हामीले यसमा आबद्ध गराउने प्रयास गरिरहेछौँ। यसले मुख्य यसको चाहिँ एउटा नन गभर्मेन्टल अर्गनाइजेसन भए पनि यो एउटा पेसागत सङ्गठन भएकोले गर्दाखेरि दन्त चिकित्सकहरूकै हक हितको लागि चाहिँ यसले काम गर्ने हो। तर सँगसँगै यसले नेपालमा भएको दन्त चिकित्सा सेवाको लागि गर्नुपर्ने यसको अपलिफ्टमेन्ट, जनतामा ओरल हेल्थको सम्बन्धमा पुर्याउनु पर्ने मेसेजहरू कन्भे गर्नको लागि पनि विभिन्न कार्यक्रमहरू गरेर अगाडि बढिरहेको हुन्छ र यसै सङ्गठनको थ्रुबाट चाहिँ गभर्मेन्टलाई चाहिने सजेसन्सहरू मागेर पठाएको खण्डमा त्यो दिने र त्यसपछि यो एज अ के भन्छ प्रोफेसनल अर्गनाइजेसन भएकोले त्यसको त्यो डेन्टल सर्जनहरूको कम्युनिटीलाई रिप्रेजेन्ट गर्नको लागि काउन्सिलमा गभर्मेन्टले चाहिँ ऐनकै थ्रुबाट नै काउन्सिलमा यसको अध्यक्षलाई पदेन सदस्यको रूपमा पनि राखेको छ। बेसिकल्ली यो चाहिँ एउटा नन गभर्मेन्टल अर्गनाइजेसन भए पनि यो चाहिँ एउटा प्रोफेसनल एसोसिएसन हो।
डाक्टर साहब, म अलिकति यो पछिल्लो समय चाहिँ अलिकति ओरल हेल्थका कुराहरू पनि, डेन्टलका कुराहरू पनि सुनिन थालेको छ यो 2-4 वर्ष भयो। योभन्दा अगाडि यस्तो समस्या थिएन नै भन्ने हो त होइन नि?
बेसिक यदि हामीले हेऱ्यौँ भने मैले थाहा पाए अनुसारको नेपालको दन्त चिकित्साको नभएको भने अब एउटा दाँत सम्बन्धी रोग भनेको संसारमा अब भनौँ न जतिखेरदेखि संसारमा चाहिँ यो सुरु भयो, रोगको प्रकोपहरूको बारेमा अध्ययन सुरु गर्यो, सायद त्यतिखेरदेखि थियो होला। तर नेपालमा लिखित अथवा नेपालमा थाहा भए अनुसारको चाहिँ राणाकालीन शासक, राणाकालीन उसमा चाहिँ समयमा एउटा सिर्तिनलाई चाहिँ दाँत दुख्यो भनेर तत्काल त्यतिखेर चाहिँ कोही राजभण्डारीहरूलाई चाहिँ कलकत्तामा ट्रेनिङ गर्न पठाएर नेपालमा चाहिँ दन्त चिकित्साको, आधुनिक दन्त चिकित्सा भनौँ त्यसको चाहिँ सुरुवात भएको हो भन्ने सुनिन्छ भने 1963-64तिर चाहिँ हाम्रो 3 जना दन्त चिकित्सकहरू चाहिँ बिडिएस गरेर आएर जुन अहिलेको ट्रेन्ड छ त्योभन्दा अगाडि पनि 2 जना 3 जनाले चाहिँ एलडिएस भन्ने लाइसेन्सिएट डेन्टल सर्जरी भन्ने प्रोग्राम गरेर आएर चाहिँ दन्त चिकित्साको सुरुवात भएको छ नेपालमा, होइन। त्यसपछि अब बिस्तारै बिस्तारै जसै जसै डक्टरहरूको सङ्ख्या बढ्दै गयो, रोगको बारेमा जनतामा जसरी चाहिँ हामीहरूको चाहिँ यो आधुनिकीकरण भयो नि समाजको, त्यस सँगसँगै चाहिँ अब त्यो ओरल हेल्थको बारेमा पनि जनतामा चाहिँ के भने ज्ञान अलिक बढ्दै गयो क्या। त्यो बढ्दै गएपछिको कारणले गर्दाखेरि अब हिजोसम्म बिडिएस एउटा हाम्रो अन्डर ग्रेजुएट डक्टर साहबहरूले सबै कुराहरू पुऱ्याउनु कि सेवा पुऱ्याइराख्नु भएको थियो भने अब त्यो जनतामा पनि ज्ञानको उसले गर्दाखेरि, प्रचारले गर्दाखेरि अब होइन दाँतको पनि विभिन्न स्पेसियालिटी छ, त्यसै कहाँ जानुपर्छ, उनीहरूसँगै उपचार गराउनुपर्छ भन्ने चाहिँ त्यो चेतना बढ्दै गएको छ। त्यो चाहिँ राम्रो पक्ष हो।
डाक्टर साहब, अब यो अहिले नेपाल डेन्टल एसोसिएसनलाई र एज अ डक्टर तपाईँहरू डेन्टिस्टहरूलाई चाहिँ विशेष गरेर अहिले ठुलो चुनौती भनेको के र सरकारले चाहिँ के गर्न जरुरी छ?
यदि 2070-71को डाटा हामीले यदि हेऱ्यौँ भनेदेखि त्यसमा तपाईँको गाउँको रिमोट एरिया, अर्बन एरिया भन्दा पनि गाउँको रिमोट एरियामा तपाईँको एउटा डाक्टर बराबर 56,000 पेसेन्ट पुग्छ, बिरामी पर्छ भने यहाँ चाहिँ तपाईँको 9,000 पुगिरहेको छ, होइन।
बिरामी पर्छ।
डब्लुएचओले के भन्छ, 7,500 भन्छ। त्यसलाई त्यो मार्जिन धेरै छ क्या।
धेरै, धेरै फरक पऱ्यो।
यहाँ कमसेकम यो हामीहरूको चाहिँ सहरी क्षेत्रमा कमसेकम त्यो झन्डै झन्डै त्यो लेभलमा पुगिरहेको छ। गाउँमा त तपाईँ एक बराबर 56,000 भनेको क्याटर गर्न धेरै गाह्रो छ।
कसरी चेक गर्नु?
त्यसैले गर्दा त्यसलाई त्यो अवस्थामा त्यो ठाउँहरूमा चाहिँ हाम्रो डाक्टर साहबहरूलाई पुर्याउनको लागि गभर्मेन्टले एट्र्याक्टिभ स्किम्सहरू लिएर आउनु पर्यो। जस्तो कि क्लिनिक खोलेर बस्न चाहनुभएको डाक्टर साहबहरू छ भने उहाँहरूलाई सस्तोमा लोन दिने हो कि, त्यो ठाउँमा गएर काम गर्न जानुभएको डाक्टर साहबहरूलाई पछि चाहिँ सेवाको अवधिमा अथवा सेवामा चाहिँ उहाँहरूलाई अरू आफ्नो वृत्ति विकासको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ बढी इन्करेज गर्ने हो कि, त्यस विषयमा चाहिँ एकदम गहिरेर सोच्ने बेला भएको छ।
डाक्टर साहब, यो पछिल्लो समय मैले यहाँलाई सोध्न चाहेँ, ओरल हेल्थको अवस्था चाहिँ कस्तो छ नेपालमा?
सहरी क्षेत्रमा चाहिँ जति तपाईँको ओरल हेल्थको अवेरनेस डेभलप भएको छ, अहिले आएको छ, त्यसै गरी गाउँघरतिर चाहिँ यसको अवेरनेस चाहिँ मा चाहिँ अलिक कमी आएको छ, कमी छ होइन। जसले गर्दाखेरि चाहिँ तपाईँको जति मुख तथा दन्त स्वास्थ्यको बारेमा जति जान्नुपर्ने अथवा गर्नुपर्ने कामहरू चाहिँ धेरै जसो चाहिँ सहरी क्षेत्रमा नै बढी केन्द्रित भएको जस्तो देखिन्छ होइन। त्योभन्दा बाहिर गएर चाहिँ हामीले बढी अवेरनेस फैलाउन सक्यौँ, यो रोगको बारेमा जनचेतना फैलाउन सक्यौँ अथवा उहाँहरू पनि यसलाई बढी फोकस गरेर आफ्नो दाँत पनि हाम्रो एउटा इम्पोर्टेन्ट अङ्ग हो बडीको होइन, शरीरको, यसलाई पनि हामीले केयर गर्नुपर्छ भन्ने अवेरनेस आएपछि चाहिँ यो सबैतिर चाहिँ राम्रोसँग
र साहब, मैले अर्को कुरा नि सोध्न चाहेँ, नेपालमा चाहिँ खास गरी कस्तो खालको समस्याहरू चाहिँ बढी देखिन्छन् यो दाँतसँग सम्बन्धित, मुखसँग सम्बन्धित?
अहिले दाँत र मुखसँग सम्बन्धित अहिले भन्ने हो भने हाम्रो विश्वभरि नै ठुलो एउटा मेन समस्या भनेको दाँतमा किरा लाग्ने हो। यो चाहिँ अहिले डब्लुएचओबाट एउटा कन्सेन्सस निकाल्दाखेरि चाहिँ तपाईँको डेन्टल केरिज अथवा दाँतमा किरा लाग्ने चाहिँ major disease in the world भन्ने संसारभरिको मेजर डिजिजमा गनिन्छ।
त्यसो बालबालिकामा पनि हामी पछिल्लो समय असाध्यै धेरै यो समस्या भएको पनि देख्छौँ। यो बालबालिकामा समस्या आउनु चाहिँ एउटा चक्लेट मात्रै खानु भनेर हामीले जुन बाहिर सुन्छौँ त्यो मात्रै हो त डाक्टर साहब?
ओरल हाइजिन जुन मुख तथा दाँतको जुन केयर गर्नुपर्ने त्यसमा कमी भएर भएको हो। सबै दोष चाहिँ यो चक्लेटलाई मात्रै नदिँदा राम्रो हुन्छ।
त्यो गर्ने चाहिँ कसरी, ओरल हाइजिन मेन्टेन गर्ने चाहिँ कसरी?
यो दाँतमा किरा लाग्ने भनेको एज होइन, उमेरमा चाहिँ उमेरले चाहिँ कसैलाई पनि नछेक्ने डिजिज हो। जस्तो कुनै डिजिज सर्टेन एज पछि, उमेर पछि हुने, तर दाँतमा किरा लाग्ने भनेको तपाईँको दाँत उम्रेदेखि नै त्यो रिस्कमा पर्ने भयो होइन। सानो बच्चालाई पनि हुने, ठुलो उमेरमा पनि हुने भयो। त्यस कारणले गर्दा दाँत उम्रेदेखि नै हामीले चाहिँ दाँतको सरसफाइमा ध्यान दियौँ भने धेरै हदसम्म चाहिँ हामीले दाँतमा किरा लाग्नेलाई हामीले कन्ट्रोल गर्न सकिन्छ।
अर्को कुरा यो सँगसँगै डाक्टर साहब, यो ब्रस गर्ने तरिका पनि हामी धेरै, मैले दुईचोटि ब्रस गर्छु तर मेरो दाँत चाहिँ सफाइ हुँदैन भनेको पनि सुन्छौँ एउटा। अर्को चाहिँ धेरैले चाहिँ बिहान उठ्दा बित्तिकै ब्रस गर्ने, अनि बेलुका चाहिँ सुत्दाखेरि ब्रस गर्ने, त्यो चाहिँ यो तालमेल नमिलेर हो कि के हो, कसरी तपाईँहरूले चाहिँ सल्लाह दिनुहुन्छ?
यसमा चाहिँ के भयो भने यो कति कुरा चाहिँ धेरै तालमेल नमिलेकै मान्नुपर्छ। अनि हाम्रो नेपालमा चाहिँ अहिले कस्तो छ भने उठ्ने बित्तिकै ब्रस गर्ने बानी धेरैजनाको होइन, जुन चाहिँ केही हदसम्म गलत भइरहेछ भनौँ होइन, नमिलिरहेछ भनौँ। हामीले ब्रस गर्ने समय भनेको पहिला चाहिँ हामीले कुनै पनि खाना खाइसकेपछि बिहान र बेलुका खाना खाइसकेपछि सुत्नु अघि गर्नुपर्ने कार्य हो यो चाहिँ।
भनेको किन त्यस्तो डाक्टर साहब?
खासमा चाहिँ कुनै पनि दाँत किरा लाग्ने भनेको प्रक्रिया सुरु हुने नै केही हामीले सुगरी डाइट होइन, चिनीयुक्त अथवा कार्बोहाइड्रेट्स खाइसकेपछि यो समस्या आउँछ। अथवा यसको प्रक्रिया किराले खाने प्रक्रिया एसिडहरू प्रड्युस हुन्छ, मुखमा बन्छ, त्यसपछि हाम्रो दाँतको हार्ड पार्टहरूलाई यसले डिमिनरलाइज होइन, मिनरलाइजेसनलाई चेन्ज ल्याउँछ। त्यसले गर्दाखेरि चाहिँ यो के हुन्छ भने किरा लाग्ने प्रोसेस सुरु हुन्छ।
यो ब्रस गर्ने तरिका पनि डाक्टर साहब यो धेरै नेपालीहरूलाई थाहा छैन भनिन्छ, त्यस्तो हो? यहाँले के पाउनु भएको छ डाक्टरको रूपमा हेर्दा?
यसमा चाहिँ के भयो भने तपाईँको ब्रस गर्ने तरिकामा पनि एउटा हाम्रो साइन्टिफिक तरिकाहरू छन्, जुन यसरी ब्रस गर्नुपर्छ भन्ने धेरै मेथडहरू छन् हैन। त्यस मध्येमा पनि तपाईँको ब्रस कस्तो हुनुपर्छ त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। जस्तो धेरै जना मान्छेहरूलाई चाहिँ के हुन्छ भने तपाईँको हार्ड ब्रिसल भएको जुन कडा ब्रस त्यसले चाहिँ एकदम राम्रो सफा हुन्छ भन्ने एउटा
ठान्नुहुन्छ,
सोच हुन्छ र त्यसले गर्दा के हुन्छ भने दाँतको जुन बाहिरको पत्र भनौँ न लेयर चाहिँ खिँदै जाने हुन्छ, जसले गर्दा हार्ड ब्रसले गर्दा। अनि एउटै ब्रस लामो समयसम्म प्रयोग गर्दाखेरि पनि तपाईँको त्यसले पनि हाम्रो गिजा र दाँतलाई चाहिँ असर गर्छ।
असर गर्छ,
त्यही भएर हरेक 3-3 महिनामा हाम्रो ब्रस चेन्ज गर्नु पर्यो, हेर्नु पर्यो र सफ्ट ब्रिसल भएको ब्रस युज गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ टुथपेस्टको कुरामा आउँछ हैन। टुथपेस्टमा पनि तपाईँको पेस्टको क्वालिटीमा पनि फरक पर्ने भयो यो दाँत खिइने प्रक्रिया। जस्तो हामीले पेस्ट चाहिँ खस्रो कोर्स भनौँ न हैन, पेस्ट न त्यसलाई प्रयोग नगरिकन चिप्लो राम्रो जसले गर्दाखेरि चाहिँ त्यो नगरोस्, गिजालाई पनि नगर्ने खाले पेस्ट चाहिँ प्रयोग गर्नु।
दाँतलाई असर नगरोस्, गिजालाई पनि असर नगरोस्। डाक्टर साहब, आज मैले यहाँलाई सोध्न चाहेको चाहिँ यो डेन्टल सम्बन्धी विभिन्न कुराहरू हामी बजारमा पनि सुन्छौँ।
हजुर
एकातिर चाहिँ यहाँले वर्षौँ लगाएर पढेर आएर प्र्याक्टिस गरिरहनु भएको छ, अर्कोतिर चाहिँ 1-2 महिनाको ट्रेनिङ लिएर पनि दाँत निकालिरहेको, दाँत सफा गरिरहेको हामी देख्छौँ।
हजुर।
यो चाहिँ यहाँले कसरी हेर्नु भएको छ, यसलाई अब कसरी हटाउने?
हो, हामीले वर्षौँ लाएर पढेर आएर प्र्याक्टिस गर्न सुरु गरेको होइन, त्यो एउटा इम्पोर्टेन्ट कुरा त्यो साइडमा छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको पब्लिकले कस्तो खालको ट्रिटमेन्ट पाइराखेको छ होइन, किनभने एउटा ट्रेन र जुन अध्ययन गरेर आएको आधिकारिक व्यक्ति र अर्को चाहिँ कतिजना क्लिनिकहरू चाहिँ है, कतिजना क्लिनिकमा चाहिँ मैले ट्रिटमेन्ट गरिरहेको छु, मैले उपचार गरिरहेको छु, त्यहाँ मसँग असिस्ट गरेर होइन, हेर्दा हेर्दै हेर्दा हेर्दै सिकेको उसले गर्दाखेरि त्यहाँ चाहिँ धेरै नै अन्तर गर्छ र लास्टमा गएर के हुन्छ, अन्तिममा गएर झुक्किने अथवा ठगाइ खाने भनेको पब्लिक हुन्छ।
आधिकारिक व्यक्ति हो।
त्यसैले गर्दाखेरि पब्लिक चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो, उहाँ चाहिँ ठगिराखेको छ यो कुरामा चाहिँ।
त्यसलाई अब के गर्ने त हटाउनका लागि? यहाँले पनि यो नेपाल डेन्टल एसोसिएसन थ्रु पनि यहाँले पहल गर्न जरुरी छ होइन र?
हामीले पहल गरिरहेका छौँ, सरकारसँग पनि पहल गरिरहेका छौँ र त्यो सँगसँगै हामीले आफ्नो साइडबाट अवेरनेस अथवा जनचेतनामा पनि ध्यान दिइरहेका छौँ। रेडियोहरूमा जनचेतना, यही एउटा हामीले के याद गर्नु पऱ्यो भन्दाखेरि तपाईँको यो टिभी मार्फत म हाम्रो दर्शकहरूलाई एउटा के अवेरनेस दिन चाहन्छु भन्दाखेरि हामी दाँत देखाउन जाँदाखेरि कृपया नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त दन्त चिकित्सकका मात्रै जाउँ। हामीले मुखमा छुनको लागि एउटा लाइसेन्स पाउँछौँ, त्यो चाहिँ नेपाल मेडिकल काउन्सिलले दिन्छ।
भनेको त यो कहीँ न कहीँ जोडिएर बिरामी आफै सचेत हुनपर्छ। मैले को डाक्टरसँग चेक गराउँदैछु, मेरो मुख कसलाई देखाउँदैछु, मेरो दाँतको उपचार कसले गर्दैछ भन्ने कुरा चाहिँ उहाँहरू आफै पनि सचेत हुन जरुरी छ।
एकदम एकदमै, किनभने कतिवटा केसहरू होइन कसो आउँछ भन्दाखेरि पेसेन्टहरू अलिकति सस्तो गर्न जान्छु भनेर जान्छ र लास्टमा गएर एक दुईवटा केसहरू मैले होइन निकै आएको छ हेर्दाखेरि त्यो जुन स्टेजमा उहाँ गएको थियो त्योभन्दा त अहिले त उहाँको मुखको लेभल त घटेर झन् खतम भइसकेको हुन्छ।
बढिसक्यो समस्या।
एउटा दाँत उपचार गर्नलाई एउटा दाँत भर्नको लागि गइराखेको पेसेन्ट उहाँको त साइड साइडमा अरू दाँतहरूमा पनि सडेर गएको मैले देखेको छु क्या। त्यसले गर्दाखेरि त्यो समस्या बनाउँदैन, त्यसले समस्या झन् जटिल र बिगार्दै जान्छ।
जसो यहाँले जनचेतनाको कुरा गर्नुभयो, यहाँले देशमा गएको गत वर्ष गएको भूकम्पको बेला पनि निकै जनचेतनामूलक कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू पनि राख्नु भएको थियो, त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
भूकम्पमा त हामी जस त्यो अलिकति कहाली लाग्दो सिचुएसन थियो, त्यही पनि हामी डक्टरको टिम, डेन्टिस्टको टिमहरू एनडिए थ्रु चाहिँ धेरै धेरै ठाउँमा गएको थियौँ। बाह्रपाटमा जानुभयो हाम्रो प्रेसिडेन्ट डाक्टर सुप्रभा जानुभयो, म जिल्ला मैले बिर्सेँ, सरी, हजुर हजुर त्यतातिर गयौँ।
हजुर, अरू ठाउँमा गोर्खातिर जानुभयो र सिन्धुपाल्चोकतिर।
हामी ठाउँ ठाउँमा गएर निकै नै उ गरेका थियौँ। र त्यो बेलाको माहौल भनेको मलाई एउटा राम्रो लाग्ने के भन्दाखेरि एउटा भूकम्पले त बिगार्यो है, तर हाम्रो एउटा नेसनल युनिटी चाहिँ बनायो जस्तो लाग्यो क्या होइन। एज अ डक्टर सबैले राम्रो काम गर्यो, तपाईँहरू जस्तो सञ्चारकर्मीले कस्तो राम्रो काम गर्नुभयो होइन, र पब्लिक युथ सबैले मिलेर काम गर्दाखेरि एउटा त्यो चाहिँ फिलिङ चाहिँ आयो, त्यसले चाहिँ एउटा सकारात्मक कुरा चाहिँ त्यो पनि दियो जस्तो लाग्छ मलाई।
त्यति बेला चाहिँ झन् समस्या, किनभने त्यो भूकम्प गएपछि डाक्टर साहब अहिले हामीले सरस्वती हेर्दाखेरि समस्या झन् बढ्छ होला नि, किनभने भूकम्पको बेला उनीहरूले कता ब्रस गर्ने, आफूलाई खाना छैन, डर छ, त्रास छ, एउटा टेन्टमा बसेको छ, ब्रस गर्ने, मुखको स्वास्थ्यको ख्याल गर्ने अवस्था त रहेन। त्यसपछि समस्या त झन् बढ्यो होला।
त्यही त हो। त्यसको लागि अब मेन त एउटा अवेरनेस पनि चाहियो होइन, र यो मुखको कहिलेकाहीँ चाहिँ त्यस्तो त्यस्तो बेलामा हामीले यो पार्टलाई चाहिँ सेकेन्डरी पार्ट साइडमा राखेर गर्छौँ।
साइडमा राख्छौँ
तर हो, त्यो सर्टन डेजको लागि, केही दिनको लागि त्यो साइडमा राख्नु जरुरी थियो होला सायद होइन, किनभने मान्छेको ज्यानको उसमा त्यो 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 र जुन मानसिक तनावको झेलमा मान्छेहरूले फेस गरिरहेको होला, त्यो साइडमा हुन्छ।
बेलामा
तर चाहिँ अब धेरै चिज लाइनमा आइसकेको छ, त्यसले गर्दाखेरि अब चाहिँ फेरि हामी मुखलाई चाहिँ र मुखको स्वास्थ्यलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। किनभने मुखको स्वास्थ्य भनेको खालि मुखमा मात्रै होइन रहेछ। अहिलेको साइन्टिफिक उहरूमा होइन के देखाएको छ, मुख बिग्रियो भने तपाईँको मुटुलाई असर गर्छ है। तपाईँको मुखको मुखको हाइजिन राम्रो छैन भने गिजा पाइरिया भन्छ नि होइन, हामीले पेरियोडोन्टाइटिस भन्छ, यो कन्डिसनहरू छ अथवा केरिज अथवा दाँत सडेर जाने रिस्कहरू जसको छ तिनीहरूलाई मुटुसँग पनि अलिकति रिलेसन छ त्यो।
जाने
र भर्खरै को अध्ययन अनुसार चाहिँ यो अल्जाइमर डिजिज भन्छ होइन, डिमेन्सिया भन्छ, हो त्योसँग पनि यो मुखको स्वास्थ्यसँग चाहिँ रिलेसन छ।
रिलेसन। र सब यो ओरल हेल्थ डे पनि अहिले सन्दर्भ परेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मेन त अवेरनेस हो है। ओरल हेल्थ डे भनेको हामीले अब पब्लिकहरूमा चाहिँ एउटा स्वस्थ मुख बनाउनुको लागि, कामना गर्नुको लागि एउटा पब्लिकमा अवेरनेस गर्ने। त्यो भनेको सिम्पल कुरा के भन्दाखेरि घरमा गर्नुपर्ने कुरा, प्लिज ब्रस दुईचोटि गर्नुहोला, दिनको दुईचोटि। राति सुत्नु अगाडि ब्रस गर्ने हाम्रो कल्चर अझै नेपालमा सुरु भइसकेको छैन, त्यो संस्कृति त्यो सुरु गर्नु पर्यो। र बिहान उठ्ने बित्तिकै ब्रस गर्नु जरुरी छैन, खाना खाएर ब्रस गरौँ अथवा दिनको कुनै पनि टाइममा ब्रस गरे हुन्छ, तर दुईचोटि ब्रस गरौँ। अनि अर्को हाम्रो अहिले सोसाइटीमा, हाम्रो समाजमा के संस्कृति छैन भने दाँतको बिचबिचमा फ्लसहरू गर्दैनौँ क्या हामी है, धागोले सफा गर्दैनौँ, दाँतको बिचमा कुनै पनि किसिमले सफा गर्दैनौँ। तपाईँले ब्रस जतिसुकै समातेर यसरी जोड लाएर गरे पनि तर त्यो सफा त हुँदैन नि, त्यो दाँत यो दुईवटा दाँतको जोड्ने ठाउँमा कन्ट्याक्टमा त जाँदैन होइन।
हो
त्यसले गर्दा अहिले म्याक्सिमम् किराले खाएको अथवा दाँत सडेको भनेको दुईवटा दाँतको जोड्नेतिर भइरहेको छ। त्यसैले गर्दाखेरि त्यो दाँत चाहिँ एकचोटि चाहिँ दाँतको बिचबिचमा सफा गरौँ, फ्लोराइड टुथपेस्ट चलाउँ होइन। बजारमा फ्लोराइड टुथपेस्टहरू धेरै छन्, फ्लोराइड टुथपेस्टै
प्रयोग गरौँ।
प्रयोग गरौँ।
डाक्टर साहब, यो ओरल हेल्थ डेको बारेमा अलिकति हामी कुराकानी गरौँ। यो चाहिँ प्रत्येक वर्ष यहाँहरूले चाहिँ ओरल हेल्थ डे मनाउनुहुन्छ, त्यसमा सबैजना सहभागी पनि हुनुहुन्छ। यो वर्षमा एकपटक यो डे मनाउँछौँ, यो के का लागि?
ओरल हेल्थ डे भन्नाले चाहिँ मुख स्वास्थ्य दिवस भनेर हामी नेपालीमा त्यसरी पनि बुझ्छौँ। यसको सुरुवात चाहिँ 2008 सालदेखि मात्र भएको, धेरै त छैन। जस्तै अब हामी सुनिरहेको छौँ अब वर्ल्ड डायबेटिक डे अथवा world AIDS kidney day अथवा क्यान्सरको सबै डिजिज रिलेटेड हुन्छ।
kidney day
यो 2008देखि चाहिँ हाम्रो एउटा World Dental Federation of or FDI भन्छौँ हामी, फेडरेसन डेन्टल इन्टरनेसनल, जसको अन्डरमा चाहिँ सबै नेसनल डेन्टल एसोसिएसन्सहरू चाहिँ त्यसको अन्डरमा अम्ब्रेलाको उसमा बसिरहेको हुन्छ। र एफडिआईले 2008मा फर्स्टमा सुरु गरेको हो। फर्स्ट यो चाहिँ कहिले 2008मा सेप्टेम्बर 12मा मनाइने गरिन्थ्यो। यसमा चाहिँ हाम्रो जुन एफडिआईको फाउन्डर हुनुहुन्थ्यो डक्टर चार्ल्स गर्डन, उहाँको बर्थडेको दिनमा मनाइने गरिन्थ्यो। र 2013देखि चाहिँ यसलाई मार्च 20, मार्च 20 गते चाहिँ संसारभरि नै, हामी नेपालमा मात्र होइन, संसारभरि वर्ल्ड वाइड 131वटा कन्ट्री हाम्रो जुन मेम्बर्सहरू हुन्छ एफडिआईको, त्यसमा चाहिँ हामी सबै देशमै चाहिँ हामी मनाइराखेको छौँ। र हामीले नेपालमा चाहिँ अलिक फरक, हामीले चाहिँ ओरल हेल्थ विक भनेर चाहिँ 17 मार्चदेखि एक हप्ताको लागि 23 मार्चसम्म चाहिँ हामीले गरिरहेको छौँ।
एक हप्ता। जसो अब यो एक हप्ता यहाँले भन्नुभयो, नर्मली एक दिन डे हो त एकै दिन हुन्छ, यहाँले नेपालमा एक हप्ता भन्नुभयो, यो वर्षभरिमा एक हप्ता मात्रै अवेरनेस कार्यक्रम गरेर पुग्छ होला त मुख स्वास्थ्य जस्तो संवेदनशील विषयमा क्षेत्रमा?
डेफिनेटली पुग्दैन, किन भन्दाखेरि अझै पनि हामीले नेपालको मुख स्वास्थ्यको स्थिति हेर्ने हो भने र भनिन्छ 90%, 90% मान्छेको जीवनमा कुनै न कुनै बेलामा मुखको केही न केही समस्या भइ नै राखेको हुन्छ भनिन्छ। त्यसले गर्दाखेरि अब अझ हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त हाम्रो मुख स्वास्थ्यमा धेरै नै कामहरू हुन बाँकी छ र अझै पनि हाम्रो मुख स्वास्थ्यको स्थिति हेर्ने हो भने अब सहरी एरियाहरूमा त अलिकति बेटर छ हाम्रो कम्पेरिटिभली हाम्रो गाउँहरूमा हेर्ने हो भने अथवा अलिकति रुरल एरियाजहरूमा हेर्ने हो भने चाहिँ यसमा धेरै काम गर्नुपर्ने छ डेफिनेटली पनि। र यो अब हुनसक्छ एउटा गभर्मेन्ट साइडबाट पनि होला, एउटा पोलिसी मेकिङको साइडबाट पनि होला र हामी जस्तो डेन्टिस्टहरू जो हामी छौँ, हामी एउटा रेस्पोन्सिबिलिटी बोकेर यो ओरल हेल्थमा जुन हामी काम गरिराखेको छौँ र त्यसमा डेफिनेटली मिडिया तपाईँहरूको पनि एउटा सबैको चाहिँ एउटा रोल चाहिँ हुन जान्छ र यसमा चाहिँ काम चाहिँ अझ धेरै नै हुन बाँकी छ र यसलाई अझै बेटर बनाउँदै जानुपर्ने छ।
सिम्बोलिक रूपमा पनि भयो यो चाहिँ वान विक हामीले लगातार कार्यक्रमहरू गऱ्यौँ भने सिम्बोलिक रूपमा बाहिर जाने भयो, त्यो अनुसार कार्यक्रमहरू हुँदै जान्छन्।
हजुर हजुर हजुर। अब हामीले यसमा चाहिँ मेनली विकली प्रोग्राम अथवा वर्ल्ड ओरल हेल्थ डेमा चाहिँ हामी केमा फोकस गर्छौँ भन्दाखेरि मेनली अवेरनेस, यो एक हप्ताबाट जनचेतना, हजुर, मुख स्वास्थ्य सम्बन्धी जनचेतनाहरू।
जनचेतना।
र यसमा चाहिँ हामीले जस्तै मिडियाजहरूको पनि हामी सपोर्ट लिन्छौँ र यसमा चाहिँ हाम्रो अरू कोलाबरेटिङ पार्टनर्सहरू पनि हुनुहुन्छ। हामी कोलाबोरेसन गरेर डिफ्रेन्ट पार्टनर्सहरूसँग हामीले अवेरनेस मेसेजहरू, जस्तै अब अहिलेको समयमा यदि हेर्नु भने टिभीमा, एफएममा र न्युज पेपरहरूमा पनि हाम्रो विभिन्न मेसेजहरू आइरहेको हुन्छ र मुख स्वास्थ्य सम्बन्धी। र हाम्रो एभ्री इयर एउटा एउटा थिम पनि हुन्छ हाम्रो। जस्तै अब यो इयरमा चाहिँ हाम्रो इन्टरनेसनल थिम भनेको चाहिँ it all starts here, healthy mouth अनि हेल्दी लाइफ भन्ने खालको चाहिँ हाम्रो छ होइन, which means सबै चिज एउटै हुन्छ, हजुर, एउटै चाहिँ हुन्छ होइन।
त्यो चाहिँ इन्टरनेसनली एउटै हुन्छ थिम चाहिँ।
यसले भन्नु खोजेको चाहिँ के भन्दाखेरि सबै चिज अब हाम्रो शरीरको द्वार भनेकै एउटा हाम्रो मुख हो। सबै चिज चाहिँ अब अघि हाम्रो डाक्टर साहबले पनि भनिसक्नु, डाक्टर प्रतीकले पनि, अब मुखको स्वास्थ्य चाहिँ अरू शरीरको स्वास्थ्यसँग रिलेटेड हुन्छ एउटा। सँगसँगै अब यदि कोही बिरामी छ, मुखमा समस्या पऱ्यो भने एउटा क्वालिटी अफ लाइफ त त्यसमा केही न केही गडबड हुने नै हो। तर यदि कोहीसँग मुख स्वस्थ मुख छ भने र अब कोही अब हेर्दाखेरि नै अलि हाँस्दाखेरि अलिकति राम्रो देख्छ भने र अथवा केही समस्याहरू छैन भने त्यसले डेफिनेटली एउटा क्वालिटी अफ लाइफलाई पनि बेटर बनाउँछ र एउटा आफ्नोमा इन्डिभिजुअल कन्फिडेन्स जुन आउनुपर्ने एउटा आत्मविश्वास बढ्ने त छँदैछ र रोग पनि नहुनु पनि एउटा डेफिनेटली त्यसमा एउटा चाहिँ पक्ष पनि छँदैछ डेफिनेटली।
र सब यो विकमा चाहिँ यो साताभरि हामी के के कार्यक्रमहरू गर्छौँ
हजुर हजुर। जस्तै यो विकमा हामीले मेन डे चाहिँ हामीले 20 मार्चलाई नै गर्छौँ होइन।
मार्चमा?
त्यो दिन चाहिँ हाम्रो 9वटा रिजनल ब्रान्चेसहरू छ हाम्रो देशभरि नै हाम्रो नेपाल डेन्टल एसोसिएसनको, र यो चाहिँ विभिन्न सहरहरूमा जस्तै पोखरा, चितवन, अब नेपालगञ्ज, वीरगञ्ज, जनकपुरदेखि हाम्रो 9वटा विभिन्न सहरमा हाम्रो ब्रान्चेसहरू छ नेपाल डेन्टल एसोसिएसनको। सबै ब्रान्चेसहरूबाट र त्यो नजिकै भएको डेन्टिस्टहरू र डेन्टल कलेजेसहरू र इभन डेन्टल स्टुडेन्ट्सहरू पनि त्यसमा इन्भल्भ भएर चाहिँ हाम्रो चाहिँ एउटा र्याली निकाल्छौँ जुन चाहिँ अवेरनेस र्याली हुन्छ र एउटा सानो हामी प्रोग्राम्सहरू पनि गर्छौँ र यो र्याली चाहिँ त्यो सहरको परिक्रमा गर्दै हामीले प्रत्येक वर्ष गर्छौँ।
यो चाहिँ प्रत्येक वर्ष गर्छौँ हामी यस्तो।
त्यसमा चाहिँ हामीले अवेरनेस मेसेजेसहरू जस्तै प्लाकार्ड्सहरू हामी बोकिराखेको हुन्छौँ, जस्तै अब दिनको दुईचोटि ब्रस गर्ने अथवा हामीले के खाँदाखेरि राम्रो हुन्छ, के नखाँदाखेरि राम्रो हुन्छ मुख स्वास्थ्यलाई, सँगसँगै हामीले कस्तो खालको चाहिँ हाम्रो मान्छेबाट चाहिँ हामीले मुख स्वास्थ्यको लागि उपचारहरू लिने, जस्तै हामी कुरा गरिरहेको छौँ नेपाल मेडिकल काउन्सिलमा रेजिस्टर्ड अथवा हामी नेपाल मेडिकल काउन्सिलबाट मान्यता प्राप्त दन्त चिकित्सकसँग मात्रै मुखको उपचार गराउँ भन्ने यस्तो यस्तो मेसेजहरूसँगै चाहिँ हामी गरिरहन्छौँ र ब्रसहरू कसरी गर्ने होइन, डिफ्रेन्ट अवेरनेस प्रोग्राम पनि हुन्छ। र विकभरि चाहिँ हामीले आफ्नो हाम्रो नेपाल डेन्टल एसोसिएसनमा जो जति आबद्ध अथवा मेम्बर्स हाम्रो डेन्टिस्ट दन्त चिकित्सकहरू हुन्छ उहाँहरूलाई हामीले रिक्वेस्ट पनि गर्छौँ कि एक हप्ताको लागि चाहिँ सकिन्छ भने निःशुल्क परामर्श सेवा पनि उहाँहरूले प्रदान गरिदिनु हुन्न भन्ने एउटा हामीले उहाँहरूलाई आग्रह पनि गर्छौँ। यो पनि धेरै जसो ठाउँमा उहाँहरूले गरि नै दिइराख्नु भएको हुन्छ र साइड बाई साइड हाम्रो अरू प्रोग्राम्सहरू पनि अवेरनेस प्रोग्राम्सहरू पनि हाम्रो चाहिँ चलि नै राखेको छ हप्ताभरि।
अब ओरल हेल्थ डेकै अवसर पारेर ती बिरामीहरू जो चाहिँ दाँतमा समस्या छ, ओरल हेल्थको हाइजिन चाहिँ मेन्टेन गर्न सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ के सुझाव सल्लाह दिनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई अब हाम्रो जस्तै अब हाम्रो इन्टरनेसनल थिम एउटा त भनिहाल्यौँ, it all starts here, healthy mouth healthy life and healthy body, त्यो भइहाल्यो। त्यो सँगसँगै हाम्रो शरीर स्वस्थ हुन्छ पक्कै पनि।
मुख स्वस्थ भयो भने मात्रै शरीर स्वस्थ हुन सक्छ।
र हाम्रो दुईवटा हाम्रो नेपाल डेन्टल एसोसिएसनको दुईवटा अर्को हाम्रो थिम अथवा मेसेज पनि छ। पहिलो चाहिँ दिनमा दुईचोटि ब्रस गरौँ, अघि हाम्रो डाक्टर रिमाले पनि भनिसक्नुभयो कुन बेला ब्रस गर्ने, कुन कसरी गर्दा राम्रो हुन्छ। दिनको दुईचोटि चाहिँ अनिवार्य फ्लोराइड युक्त
ब्रस गर्ने।
त्यो पनि खाना खाइसकेपछि?
खाना खाइसकेपछि, हजुर, बिहान र बेलुका फ्लोराइडयुक्त टुथपेस्टले चाहिँ हामी ब्रस गरौँ भन्ने एउटा मेसेज छ। र सँगसँगै हाम्रो अर्को दुईवटा मेसेज पनि एकदम important, visit Nepal medical registered dentist only र नेपाल मेडिकल काउन्सिलबाट मान्यता प्राप्त चिकित्सक, दन्त चिकित्सकहरूसँग मात्रै हामीले चाहिँ दाँतको उपचार गरौँ भन्ने सँगै छँदैछ। र यो त्यो सँगसँगै अलिकति हाम्रो मुख स्वास्थ्यलाई पनि हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ, किनभने यो अलिकति नेग्लेक्टेड पनि छ। किनभने हामीले अरू शरीरमा अब जस्तै अब टाउको दुख्यो, पेट दुख्यो, हामी तुरन्तै डक्टरकोमा जाने, अथवा आँखा दुख्यो, हामी केही भयो भने हामी जाने, अलिकति त्यस्तो एउटा चलनमा छ। तर मुख दुखिहाल्यो अथवा किराले खायो भने पनि अब अलिकति औषधि मात्र खाएर बस्ने, उपचार गराइ नहाल्ने, त्यो पनि अलिकति हाम्रो ट्रेन्डमा छ। तर मुख स्वास्थ्य पनि अरू शरीरसँगको स्वास्थ्यसँग रिलेटेड हुन्छ र मुख आफैमा पनि एकदम एउटा संवेदनशील चिज हो, यसलाई अलिकति स्याहार सुसार गरिराख्नुपर्ने हुन्छ। वर्षको एकचोटि, एटलिस्ट एकचोटि चाहिँ दन्त चिकित्सकका गएर चाहिँ दाँत जचाउनुहोस् अथवा मुख स्वास्थ्य सम्बन्धी पनि अलिकति ख्याल राख्ने चाहिँ गर्नुपर्ने हुन्छ। किनभने म आफै डेन्टिस्ट भए पनि मेरो मुखमा के भइरहेको छ म आफैलाई थाहा नहुन सक्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. नमस्ते।
दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामीले मुखसँग सम्बन्धित समस्या र यसका समाधानका उपायबारे कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ श्रृङ्खलाका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।